जय श्रमदान जिन्दाबाद, जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
बोट रोपेर यस आजको कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, यस हाम्रो आजको कार्यक्रमको दृश्य देखाउनलाई विभिन्न फेसबुक पेजहरू मार्फत पनि लाइभमा आइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हर्क साम्पाङ समर्थक पाचथर एउटा नेपालीमा नामक फेसबुक पेज रहेको फेसबुक पेज मार्फत पनि आजको यो विशाल आम सभाको लाइभ आइरहेको म तपाईँहरूलाई यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। त्यस्तै गरी विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि यो हाम्रो आजको विशाल आम सभा कार्यक्रम लाइभमा आइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
यो हर्क साम्पाङज्यूले चाहिँ बिरुवा रोपेर चाहिँ आजको कार्यक्रम चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ।
यस कार्यक्रममा चाहेर पनि उपस्थित हुन नसक्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीज्यूहरूले घरैमा बसेर यस आजको कार्यक्रमलाई सुन्न सबैभन्दा सहज होस् भन्ने बावजुद पनि तपाईँहरूले यो हाम्रो कार्यक्रमको विभिन्न लाइभ आइरहेका छन्, त्यो लाइभलाई सेयर गरिदिनु हुनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
साथीहरू, कार्यक्रम चाहिँ उद्घाटन भइसकेको छ।
अहिले हाम्रो कार्यक्रमको समुद्घाटनको समय चलिरहेको छ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले ताली बजाइदिनु होला है त। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा।
हाम्रै परिवेश, हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाऊ, श्रम गरौँ सबै
सबैजनाले दुई हात माथि उठाएर हात हल्लाइदिनु होला।
गरौँ आज सच्याएर आफैलाई, अनि मालु गरौँ आज सच्याएर। कसको हेर्नु
सबैजनाले आफ्नो दुई हात माथि उठाएर हल्लाइदिनु होला।
विदेशीले बचाउँदैन हाम्रो देश।
पुनः श्रमदाताहरू एक हौँ।
यही देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लहल फलाऊ यो देश। श्रम गरी लहल फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
भोट केमा? माटोमा। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम पिता हर्क सम्पाङ जिन्दाबाद। श्रम पिता हर्क सम्पाङ जिन्दाबाद।
पनि साग पनि छान्नुहुन्छ नि, तपाईँले छान्नुहुन्छ कि हुन्न? किन भन्दा किन त्यो कागती छानेको त, त्यो 5 दाना कागती नाथे जुनै पसलेले दिँदा पनि लाँदा भइहाल्थ्यो त जुन भाग पनि भन्दा तपाईँले राम्रो चाहिँ भाग खोज्नुहुन्छ। सब्जीको मुठा पनि एक मुठा साग किन्दा मात्रै पनि अलिक राम्रो खालको किनौँ है भन्ने तपाईँलाई लाग्छ है। अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको त्यो तपाईँको डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन? तिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म बनाउँछु, म भन्छ है। अब तपाईँहरूले राम्रो चिन्नुपर्छ, श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु होइन। म आफै पनि तपाईँहरूको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो? होइन। अहिलेको जमानाको मान्छेलाई नेता चाहिँदैन। नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है। रहेछ रहेछ, ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु, हो कि होइन? हो। त्यो टी सर्ट भनेको फ्यासन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन। धुस्रै र फुस्रै असिन र पसिन। फेरि भन्नु त तपाईँहरूले भन्नु त एकचोटि, धुस्रै र फुस्रै असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन, हुकुम दिने होइन है। यो पार्टी भनेको काम गर्ने मान्छेहरू श्रमदाताहरूको पार्टी हो। श्रमदाता त्यो हो जसले देशको लागि काम गर्छ। कुरा बुझ्नुभयो नि? राम्रो बुझ्नुभयो है, राम्रो बुझौँ। देशको लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। पेटको लागि त हामी सबैले काम गर्छौँ, चराले पनि पेटको लागि काम गर्छ है, मुसाले पनि पेटको लागि काम गर्छ। त्यहाँ गएर तपाईँले अनुगमन गर्नुपर्छ है, सिमेन्ट कस्तो लाउँदैछ, ढुङ्गा कस्तो आउँदैछ, कहाँबाट आउँदैछ, बालुवा कतिमा किनेको, सिमेन्ट कतिमा किनेको, ठेक्का कतिमा लागेको, कहिलेसम्म सक्ने, के भएको छ भन्ने चासो दिनुपर्छ। पर्छ कि पर्दैन? हो, यो कुरा गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यसतर्फ पनि मोड्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू म राख्न चाहन्न।